राजनीतिज्ञ भनेको त्यही हो जसले आफूले बोलेको र गरेको कामको जिम्मा लिन सक्छ। तर जीबी राईले बदमासी गरेको छ भने रवि लामिछाने दण्डित हुनुपर्ने कारण छैन। रवि राई नेता हुने हुनु भने उनले बोलेको कुराले उनलाई अप्ठ्यारो पारे पनि त्यसको जिम्मा लिनुपर्छ। मैले भन्न खोजेको राजनेता भनेकोलाई प्रहरीले कहिले पक्रेर लान्छ, कहिले विरोधीले ढुङ्गा हान्छन्, कहिले कालो मोसो दल्छ। पोलिटिक्समा जाने मान्छेहरूलाई त्यो सब कुरा फेस गर्नै पर्छ। अब बालेन शाहको काममा टाङ अडाउनु पर्ने केही कारण छैन। उहाँ विदेश गएका बेला अवसर छोडेर त्यो रेलिङ काटे, त्यो वडाध्यक्षहरूको मूर्ख्याइ हो। र उपमेयरको कुरा तपाईँले गर्नु, उपमेयरले कुनै पनि उसमा बस्दिनँ भन्ने कुरा त्यो अब आदि बालेन शाहप्रति जनताको क्रेज छ।
गर्नुभयो।
अब पार्टीको पक्षमा खुलेर लाग्दाखेरि अब पपुलारिटी घट्छ अनि अर्कोचोटि चुनाव लड्नु पर्यो भने हारिन्छ या जनताले मलाई राम्रो दृष्टिकोणले हेर्दैनन् भन्ने उहाँले बुझेर अब तटस्थ बस्ने निर्णय गरेको भन्ने मलाई लाग्छ। उहाँको भागो स्केप गर्न खोज्ने मान्छे नेता होइन। मैले भन्न खोजेको यो त्यसलाई कन्टिन्युएसन दिनुहोस् र जनतासँगको सम्बन्ध, जनता सम्बन्धको तार छ त्यसलाई कन्टिन्यू जोडिराख्नुभयो भने उहाँको भविष्य राम्रो हुन्छ। राजनीतिक पार्टीमा त्यसैमा रहनुपर्छ भन्ने छैन। जनता पक्षमा काम गर्नु भने जुनै पार्टीमा गए पनि अब फलानु व्यक्तित्व चाहिँ हाम्रो लागि हो भन्ने जनतामा पर्यो भने उहाँ जहाँसुकै गए पनि स्थापित हुन सक्नुहुन्छ।
बालेन र ज्ञानेन्द्र शाही एक।
राजनीतिमा सधैँभरि एउटै पार्टीमा रहने चलन अहिले छैन पहिला जस्तो। अब आफ्नो परिस्थिति अनुकूल हेरेर देशकाल परिस्थिति पार्टीले लिने विभिन्न खालका अब नीति परिवर्तन गर्छन् मान्छेले। त्यो उहाँ जानुभयो भने त्यो त अब उहाँको अधिकारको कुरा हो। उहाँलाई अब दुईजनाको मन मिलेर उहाँहरूले कोअर्डिनेट गरेर एउटा पार्टी खोल्नुभयो भने त्यसमा हामीलाई कुनै आपत्ति हुनुपर्ने त कुरै आउँदैन नि।
आजको विशेष कुराकानीमा हामीसँग वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार परसाई हाम्रो साथमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
बालेन शाहको डोजरको चर्चा हुने गर्छ। उहाँले चलाएको त्यो डोजरले धेरै भूमाफियाका हरकतहरूलाई मेटाएको छ। सार्वजनिक जग्गा मिच्नेहरूका छातीमा त्यो डोजर पुगेको छ। यो डोजरको विषय अहिलेको नेपालको सबैभन्दा ठुलो जनप्रतिनिधिको थलो संसदसम्म पुगेको छ। संसदमा पनि बालेनको डोजरको चर्चा भयो। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ बालेनको डोजरलाई?
बालेन मेयरमा आएदेखि नै उहाँको पक्षमा जनताहरूले खुलेर समर्थन गरिरहेका छन्। उहाँको चर्चा अनवरत रूपमा भइरहेको छ र काठमाडौँ उपत्यकाभित्र हजारौँ हाम्रा पिता पुर्खाहरूले यहाँका, खास गरी भन्छु म नेवार समुदायहरूबाट, मल्ल समुदायहरूको पालादेखि, लिच्छवी समुदायको पालादेखि यहाँ एउटा कला, संस्कृति, धर्म, पुरातत्वका चिजहरूको विकास गरेर ल्याएका थिए। एउटा सभ्यताको विकास भएको थियो। त्यसलाई पछि केही लोभी पापी मानिसहरूले समाप्त पारेर आफ्नो निजी सम्पत्तिको रूपमा हडप्ने र सम्पत्ति जोड्ने क्रम चलेको थियो। त्यो क्रमलाई बालेन शाह आएपछि रोक दिएर त्यसरी कब्जा गरेर बनाइएका जमिनलाई कब्जा गरेर बनाइएका संरचनाहरूमा उनले डोजर चलाए। त्यो उनीहरूको छातीमा चलेको डोजर होइन, न्यायको पक्षमा चलेको डोजर भन्छु म चाहिँ। ती किनभने तिनीहरूको जमिनै होइन, तिनीहरूले पसिना चुहाएर किनेकै होइन, तिनीहरूले जबरजस्ती हडपेका हुन्। त्यस्ता हडपेका जग्गाहरूलाई जनताको बनाउनलाई भनौँ न, सरकारको सम्पत्ति बनाउन, नगरको सम्पत्ति बनाउन, आम नागरिकको सम्पत्ति, व्यक्तिगत हडपेर बनाइएको व्यक्तिगत सम्पत्तिलाई सार्वजनिक सम्पत्तिमा परिणत गर्दैछन् अहिले। यो मानेमा बालेन शाहले गरेको यो कामलाई चाहिँ डोजर आतङ्क होइन, यो चाहिँ डोजरबाट ल्याइएको आमूल परिवर्तन भन्नुपर्छ। र उनले गरेको कामलाई चाहिँ जस्तो इभोल्युसनको एउटा रूप हो, life is evolutionary rather than revolutionary भन्छ। हाम्रो विकासको क्रमबाट अगाडि बढ्नु नि रिभोल्युसनरी हुनुभन्दा इभोल्युसनरी भएर जानु राम्रो भनेको हो, त्यसको अर्थ चाहिँ भनेको हो। र त्यसलाई डोजरले आतङ्क मचाएको भन्नु हुँदैन। डोजरले के गर्यो त भन्दाखेरि गुमेका हाम्रा सम्पत्ति, हाम्रा सम्पदाहरूलाई पुनः उत्खनन गर्ने, खोज्ने, कसैले क्याप्चर गरेको छ भने त्यसबाट अब फिर्ता ल्याउने काम चाहिँ गरेको हो। यसलाई मैले मात्रै होइन, सम्पूर्ण देश र संसारमा भएका नेपालीहरूले समर्थन गरेका छन्, समर्थन गर्नु पनि पर्छ।
जुम्लाबाट प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएर आउनुभएका र अहिले युवाहरूको चाहिँ ढुकढुकीमा बस्न सफल माननीय ज्ञानेन्द्र शाहीले संसदको रोस्टमबाट भन्नुभयो, बालेनको डोजर काठमाडौँ महानगरपालिकामा मात्रै होइन, त्यसैभरि जसले खेतीयोग्य जमिन मिचेर कङ्क्रिटका जङ्गल बनाएका छन् तिनीहरूका पनि घर घरमा चलाउँ भनेर भन्नुभयो। तपाईँले यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ?
अब यो के छ भन्दाखेरि जस्तो देशैभरि जो खेतीयोग्य जमिन छ त्यसमा बस्ती बसाउनु हुँदैन। जस्तो पृथ्वीनारायण शाहको एउटा उक्ति मलाई याद आउँछ, त्यो खानी भएका ठाउँमा बस्ती बस्या भने बस्तीलाई सारेर पनि खानी चलाउनुपर्छ भन्नुहुन्थ्यो। यसको मतलब के हो भने जहाँ उत्पादन हुनसक्छ त्यहाँ त्यो जमिनलाई उत्पादनको काममा लाउनुपर्छ भन्न खोजेको हो। अहिले नेपालका काठमाडौँमै पनि अब हुने कुरा बित्ने कुरा बितिसक्यो। यो काठमाडौँको जुन यो भ्याली थियो, यो भ्याली भनेको उर्वरा भूमि हो। यसको राम्ररी आधुनिक कृषि यो काठमाडौँ भ्यालीमा गर्नु भने नेपाल पाल्ने खालको उत्पादन हुने क्षेत्र हो यो। अब यहाँ कङ्क्रिटका घरहरू बनिसके, यो सहरलाई चाहिँ व्यवस्थित गरेर यो डाँडामा बनाएर यो ठाउँमा खेती कायम राखेको अहिले बाहिरबाट चामल दिनैपछि चामल ल्याउनु पर्ने थियो, इन्डियाबाट 2 दिन चामल रोक्यो भने यहाँ भोकमरी हाहाकार हुन्छ, त्यो अवस्थै आउँदैन थियो। यसले गर्दाखेरि अब आजसम्म जे भयो भयो, तर जसले अकुपाई गरेका छन् सरकारी सम्पत्ति, ती खोसिउन् र जग्गा जो उत्पादन योग्य छ ती जग्गाहरूको खोजी नीति गरेर त्यसलाई वर्गीकरण गरेर कृषि उत्पादन हुन सक्ने ठाउँमा कृषि उत्पादन गर्ने, काम नलाग्ने रुखो डाँडो या बलौटे जमिन जहाँ छ ती ठाउँमा बस्ती विकास गर्न योग्य हुन्छन्, त्यो कृषिको लागि प्रयोग नहुने त्यहाँ बस्ती विकास गर्नुपर्छ, सहर विकास गर्नुपर्छ भन्ने खालको माननीय ती शाहीको ज्ञानेन्द्र बहादुर शाहीको आशय हुनुपर्छ।
ज्ञानेन्द्र बहादुर शाही।
अब त्यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
जस्तो माननीयज्यूले भनेअनुसारै बालेनको डोजर जसरी काठमाडौँमा चलिरहेको छ त्यसरी नै खेतीयोग्य भूमि अतिक्रमण गर्ने ती भूमाफियाहरूका चाहिँ घर घरमा चलाउन सकियो र पुनः नेपाललाई कृषि प्रधान देश बनाउन सकियो भने मात्रै देशको विकास हुन्छ भनेर पनि कतिपय युवाहरूले र देशलाई माया गर्नेहरूले, राष्ट्रप्रेमीहरूले अहिले भनिरहेका छन्।
युवाहरूले मात्रै होइन, अब म त युवा पनि के भन्नु, बुढै हुन बुढ्यौली सुरु भइसक्यो, म पनि भन्छु। जस्तो के छ भन्दाखेरि नेपालको भविष्य कृषिमा छ।
अह अह अह
हेर्नुहोस् एउटा कुरा, अब नेपालको भौगोलिक स्थिति कस्तो छ त भन्नुहुन्छ भनेदेखि अब सुन्नुहोस् है, तराई छ जुन, तराईमा अब प्रचण्ड गर्मी छ, 42 43 44 45सम्म टेम्परेचर पुग्छ।
अह
अब त्यो कृषिको लागि यो उपयुक्त ठाउँ छ।
अह
अब त्यहाँदेखि अलिकति मासतिर तपाईँ जानुहोस्, जस्तो अब झापामा हेर्नुहोस्, अब फिक्कल पुग्नुहोस्, अलिकति 40-50 किलोमिटरमा जाँदाखेरि अब पुरा चिसो ठाउँ छ।
अह
अब धरानबाट मासतिर जानुहोस्, त्यो भेडेटार भन्ने, र ती तलतिर विराटनगर इटरी त्यस्तो गर्मी ठाउँ छ, त्यहाँ अलिकति मासतिर 20 किलोमिटर 25 किलोमिटर माथि जाँदा त्यस्तो शीत चिसो ठाउँ छ भनौँ न।
अह
अब त्यो ठाउँमा टुरिज्मको विकास गर्न सकिन्छ, तल खेती गर्न सकिन्छ, तल गर्मी ठाउँमा खेती गर्न सकिन्छ, औद्योगिक उत्पादन गर्न सकिन्छ, माथि टुरिज्म गर्न सकिन्छ, फलफुल खेती लगाउन सकिन्छ। अलि माथितिर जानुहोस्, पहाडमा सबै घाँसै घाँसको मैदान छ, फलफुल खेती गर्न सकिन्छ हेर्नुहोस् है।
अह
अनि त्यहाँबाट अलि परतिर जानुहोस्, नदी छन्, नाला छन्, अब मत्स्य पालन गर्न सकिन्छ। यस्तो सर्ट डिस्टान्समा यस्तो विविध भएको, कतै तपाईँको अलिकति तल ट्रपिकल क्लाइमेट छ, अब अलिकति उता गयो अल्पाइन क्लाइमेट छ, अनि त्यहाँबाट अलिक माथि आयो ट्रपिकल छ, अब माथि गयो अलिकति टुन्ड्रा क्लाइमेट छ।
अह अह अह
अब यो हेर्दाखेरि नेपालमा सबै किसिमको क्लाइमेट दिएको छ। सानो डिस्टान्स हुँदा पनि 200-250 किलोमिटरको डिस्टान्स छ हाम्रो उत्तर दक्षिण, सबै कुरा त्यसमा मिलेको छ।
अह
यो मानेमा नेपालमा कृषिमा मात्रै होइन, कृषि छ, अब त्यस पछाडि अरू अरू पशुपालन छन्, अनि विभिन्न क्षेत्रहरू छन्। अब त्यो सबैलाई समष्टिगत रूपमा विकास गर्नु भने अब नेपालको विकासमा कसैले पनि रोक्न सक्दैन, कसैको सहयोग पनि चाहिँदैन।
अह
अनि टुरिज्मको त्यत्तिकै सम्भावना छ।
अह
अब यत्रो प्रकृतिले हामीलाई नदी नाला दिएको छ, ग्लेसियरहरू दिएको छ, हिमनदीहरू बगेका छन्, अब हाइड्रो पावर उत्पादन गर्न सकिन्छ।
अह अह
अनि तपाईँको अब खनिज हेर्नुहोस्, चुनढुङ्गाभन्दा चुनढुङ्गा छ, सिमेन्ट उद्योग गर्न सकियो, फलाम छ, अब्रक छ, सुन खानी छन्, खोलामा बाल्लो चाल्दा सुन भेटिन्छ।
फेरि हाम्रो देशका नेता चुरे बेच्छन्।
अब हाम्रा देशका नेताहरू त अब भिजन नभएका नेताहरू हुन्, यिनीहरूको दिमागमा केही छैन, चुरे बेच्नुपर्छ भन्ने छ।
अह
चुरेलाई जोगाएनौँ भने हाम्रो तराई त मरुभूमि हुन्छ।
अह
त्यसले गर्दा हाम्रो साधन स्रोत जे छ त्यसलाई प्रकृतिलाई नष्ट नगरी नै विकास गर्न सक्ने अवस्था हुँदाहुँदै यो देश बेच्नुपर्ने कारणै छैन।
अह
त्यसले गर्दाखेरि के भन्न चाहन्छु भने कृषि बिना नेपालको विकास सम्भव छैन।
अह
कृषि हाम्रो जीवन रक्षाको आधार पनि हो, तर यसलाई जुन अहिले सबसिस्टेन्स कृषि एग्रोनोमी छ, एग्री कल्चर छ भनौँ न, हामीले बाँच्नको लागि गर्ने, त्यसलाई निर्वाहमुखी कृषि भन्छ।
अह अह
त्यसलाई निर्वाहमुखी कृषिलाई हामीले अब व्यावसायिक कृषि उत्पादनतर्फ लाग्नुपर्छ। सँगसँगै जल, जमिन, अब पर्यटन, जडीबुटी, अब र नगदे खेतीहरूको बालीको विकास गर्नुपर्छ। यसैमा नेपालको भविष्य उज्जवल छ।
जस्तो अब युवाहरूका ढुकढुकी मानिएका दुईजना, एकजना मेयर एकजना सांसदले, मेयरले ब्राजिलमा गएर मेयरहरूको सभा मार्फत विशेष गरेर सहर भइसकेका ठाउँहरूलाई भन्दा पनि गाउँ गाउँमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका अति आधारभूत कुराहरू लगेर चाहिँ गाउँलाई पनि विकास गर्नुपर्छ भन्नु र माननीयज्यूले खेतीयोग्य जमिन संरक्षण गर्नुपर्छ भन्ने अभिव्यक्ति राख्नु, यी दुईटा कुराहरू चाहिँ एक आपसमा चाहिँ इन्टररिलेटेड कुराहरू हुन् कि होइन?
तादाम्य राख्छ, बिल्कुल तादाम्य राख्छ यो दुईटा कुराले।
हजुर।
जस्तो गाउँमा सबै पूर्वाधार भयो भने र रोजगारको पनि अवस्था राम्रो भयो भने गाउँबाट मान्छे सहर आउँदैन, यो पक्का कुरा हो।
अह अह
जस्तो के छ भनेदेखि ताप्लेजुङमा बस्ने मान्छेले ताप्लेजुङमा सबै सुविधा पायो अनि उसको रोजगारी छ भने आफ्नो घरको मानो खाएर काम गर्न छोडेर यति परिवारबाट बिछोडेर काठमाडौँ किन आउँछ? काठमाडौँबाट कोही खाडी राष्ट्र जान्छ, कोही अमेरिका जान्छ, बेलायत जान्छ, क्यानाडा जान्छ, कतै कतै जान्छ, कोही जापान जान्छ, करोडौँ खर्च गरेर विदेश
जग्गा जमिन बेचेर लाखौँ करोडौँ खर्च गरेर त्यो पनि तस्करको हातबाट मैनौ लाएर जङ्गलमा लुक्दै कति मान्छे यो बारे नेपाली मरेका छन्।
जान्छन्। अमेरिका जानेको त अब त्यसरी जानेको त कथा पढ्दाखेरि हृदय विदारक छ, त्यसको त कुरै नगरौँ।
अह
करोडौँ रुपियाँ खर्च गरेर जङ्गलमै मरेका मान्छेहरू छन्, कसैको त लास पनि भेटिँदैन, आइपुग्दैन, यस्तो अवस्था छ।
अह अह
यो अवस्थामा गाउँमै हामीले कृषिको विकास गर्न सक्यौँ र सुविधाहरू सबै पुर्यायौँ, रोजगारी सिर्जना गर्न सक्यौँ भने हाम्रो गाउँ नै स्वर्ग हो।
अह
त्यहाँको जुन अहिले हामी यहाँ ट्रिटेड प्लान्टको पानी खान्छौँ, जुन अब हाम्रो ग्लेसियरबाट आएको जुन पानी छ त्यो पानी बराबरको पानी यहाँ जतिसुकै हामीले फिल्टर गरौँ, चाहे रिभर अस्मोसिस भन्छ, आरओ गर्ने सबभन्दा लेटेस्ट अमेरिकन टेक्नोलोजी हो यो पानी छान्ने, त्यो पानी छानेर खाउँ, चाहे त्यसमा डोजिङ गरौँ, त्यसमा पानीलाई मिठो बनाउनलाई गर्ने या क्याल्सियम थप्ने काम गरौँ, तर त्यो बराबरको प्राकृतिक रूपमा तपाईँको शुद्ध पानी पाइँदैन।
अह अह
अब त्यस्तो गुलियो पानीको हिम नदी बगिरहेको छन् यो देशमा, त्यो पानीलाई मात्रै पनि हामीले उचित तरिकाले ट्यापिङ गरेर बोटलाइज गरेर हामीले खाडी राष्ट्र मात्रै पठाउन सक्यौँ भने हामीले सम्पूर्ण तेल किन्ने पैसाभन्दा बढी पानी बेचेर ल्याउन सक्छौँ।
अह
अब नेपालमा प्रशस्त सम्भावना छ, त्यो सम्भावनालाई अब हामीले क्यासमा बदल्न सकेका छैनौँ। क्यासमा बदल्नको लागि सरकारमा इच्छा शक्ति चाहियो, अनि पुँजीको इन्भेस्ट हुनु पर्यो, मार्केट अब खोज्न सक्नु पर्यो, मार्केटलाई एक्सप्लोर गर्नु पर्यो।
हुन त एभरेस्टको बेस क्याम्पमा जुन पानी निक्लिन्छ त्यो पानीलाई संरक्षण गरेर विदेशसम्म बेच्न सक्यो र त्यो स्वच्छ बनाउन सक्यो भने
स्प्रिङ वाटर त्यस्तै छ, नदीको पानी सबभन्दा राम्रो छ। जस्तो अब यो तपाईँ एउटा कुरा बुझ्नु, जस्तो खाडी क्षेत्रमा पाइने पानी नुनिलो पानी हुन्छ, त्यो पानीलाई प्रशोधन गर्न अत्यन्त धेरै लागत आउँछ, गाह्रो छ, त्यसमा विभिन्न तत्त्वहरू मिसेका हुन्छन्, अनि त्यो पानी खाँदा मिठो पनि हुँदैन, गल्लो भन्छौँ हाम्रो भाषामा, त्यो एउटा नुनलाई हुच्छत सकेसम्म त्यसलाई नुनलाई हटाइन्छ।
समुद्र किनारको पानी। अह अह
तर हाम्रो पानी जुन छ पहाडको, सिधै तपाईँ अजुलीमा उठाएर खोलाको पानी खानुहोस् न, तम्बरको या काबेलीको पानी पिउनुहोस् न, अथवा कस्तो छ त्यो हिउँद महिनामा त्यो पानी अमृत जस्तो छ, पियुष जल भन्छ हाम्रो भनौँ न। अब त्यस्तो पानी छ, त्यो पानीलाई हामीले उठायौँ भने र सामान्य प्रशोधन गरेर तपाईँले पठायौँ भने हामीसँग विदेशी मुद्राको खोलो बग्छ। जसरी हाम्रो खोलो सित्तैमा बगिरहेछ, हाम्रो देशमा त्यो पानी विदेश पठायौँ भने, खाडी राष्ट्रमा मात्रै पठायौँ भने विदेशी मुद्राको खोलो बग्छ। यो पानी चाहिँ ठुला ठुला त्यहाँका भिआइपीहरूले धनी धनी 5 स्टार 7 स्टारमा काम बस्ने का ग्राहकहरूले खाने पानी बन्छ भनौँ न, त्यहाँका धनाढ्यहरूको, एरिस्टोक्रेटहरूको। अब त्यस्तो स्रोत छ हाम्रो देशमा, त्यो स्रोतलाई युटिलाइजेसन गऱ्यौँ, गाउँमा स्रोत साधन पुग्यो भने नेपालमा कुनै पनि समस्या छैन। जस्तो अब पहाडमा यत्र यत्र खर्क छन्, अब त्यहाँ गाईबस्तु पाल्न सकिन्छ, त्यो गाईबस्तु पालेर त्यो दुध प्रशोधन केन्द्र बनाइयो। अब पहाडैभरि घाँस खेती गरे पशुपालन गर्ने, अनि तपाईँको फलफुल र सब्जी खेती लाउने, त्यो फलफुललाई चाहिँ अहिले बजार पाउँदैन र मान्छेले बृहत मात्रामा फलफुल खेती गरेका छैनन्।
अह
त्यो फलफुल खेतीलाई प्रशोधन गरेर विदेश पठाउनु भने त्यो झन् अर्को पैसै पैसाको बोट छ।
नेपालको समग्र भूभाग नै कृषि योग्य छ। यो कृषिबाट मात्रै देशको विकास गर्न सकिन्छ, यसको विकल्पै छैन।
अन्य पनि केही छ, जस्तो अब ऊर्जा जलस्रोत छ, अनि पर्यटनको पनि छ, पहाडी मुलुक हो, पर्यटन क्षेत्र पनि धेरै छ, त्यसमा पनि सम्भावना छ।
अह
कृषि त्यसमा महत्त्व हो, सबैभन्दा महत्त्वपूर्ण चाहिँ कृषि नै हो हाम्रो। त्यसले कृषिको विकास बिना देशको विकास सम्भव छैन।
यस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त त्यसरी खुलेर ज्ञानेन्द्र शाहीको समर्थन गर्नुभएको छैन। ज्ञानेन्द्र शाहीले धेरै पटक मेयर साहबको समर्थन गर्नुभएको छ। भनिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि माननीय ज्ञानेन्द्र बहादुर शाहीलाई त्यति उचित ठाउँ छैन र उहाँको राजनीतिक भविष्य त्यो पार्टीमा सुरक्षित छैन भनेर पनि विश्लेषण गर्ने गरिन्छ। अब निकट भविष्यमा नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने निर्णय गर्नुभयो र छुट्टै नयाँ शक्ति बन्ने निर्णय गर्नुभयो भने त्यसमा ज्ञानेन्द्र शाही जतिका व्यक्ति जोडिनुहुन्छ र एक ठाउँमा भएर देशको विकासमा टेवा पुर्याउनुहुन्छ भन्ने तपाईँलाई कतिको आशा र विश्वास छ?
यसो छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यस्तो जनाधार भएको पार्टी होइन।
अह
ज्ञानेन्द्र शाहीले आफ्नो इन्डिभिजुअल प्रयासले नै मलाई जहाँसम्म लाग्छ चुनाव जितेका हुन्।
अह
राष्ट्रिय प्रजातन्त्र पार्टीको लोगोमा चुनाव जितेका होइन। लौरो जस्तो गणेशमानजीले लौरो उठाउँदा पनि चुनाव जित्छ भनेर पञ्चायतकालमा भनाइ थियो।
अह
अब हरिबोल भट्टराई हुनुहुन्थ्यो पहिला 43 सालमा जब काङ्ग्रेसले स्थानीय चुनावलाई उपयोग गर्ने नीति लियो, त्यति बेला हरिबोल भट्टराईलाई लडाइएको थियो। हरिबोल भट्टराई तीर्थराम डङ्गोल भन्ने हुनुहुन्थ्यो। अब त्यति बेला उहाँले धेरै प्रचण्ड भोट ल्याएर जित्नुभयो। गणेशमानजीको लौरो भन्थे त्यतिखेर। अब राप्रपाको लौरो भएर तपाईँको मलाई जहाँसम्म लाग्छ त्यसरी राप्रपाको ब्यानरमा उहाँले चुनाव जितेको होइन, आफ्नै इन्डिभिजुअल एटेममा जितेको हो।
ज्ञानेन्द्र शाहीले चुनाव राप्रपाको हलले जितेको होइन। हजुर।
अब त्यो दुर्गम ठाउँ हो, त्यहाँका मान्छेहरूलाई धेरै दुःख छ। उहाँले त्यो दुःखको बेला अलिकति बोल्नुभयो, आवाज उठाउनुभयो, त्यसले दिएको हो। यद्यपि ज्ञानेन्द्र शाही पनि कहिलेकाहीँ सन्तुलितमा बोल्दा बोल्दै कहिलेकाहीँ अलिकति उत्ताउलिएर अगाडि बढेको जस्तो पनि मलाई लाग्छ।
अह
उहाँले अलिकति संयमित भएर विचार पुर्याएर बोल्नुपर्छ आफ्ना अभिव्यक्ति, किनभने सांसद भइसकेको मान्छेले अभिव्यक्तिहरू त्यो त भोलि रेकर्डमा बस्ने चिज हो। त्यो चिजलाई सधैँभरि त्यसको सान्दर्भिकता, रासनालिटी घट्नु हुँदैन, बढ्नुपर्छ, अनि मात्रै मानिस भनेको युगद्रष्टा हुन्छ, यसरी बुझ्नुपर्ने।
अह अह
अब बोल्नुपर्छ। अब त्यो तर पनि के छ भने उहाँले जे आफ्नो बुताले सकेसम्म जुम्लाका जनताको या कर्णाली प्रदेशका जनताको बारेमा आवाज उठाइराख्नु भएको छ, यो उठाउने क्रम जारी राख्नुहोस्। अनि कसैप्रति टिप्पणी गर्दा शिष्ट सौम्य भाषामा एउटा राजनीतिक नेताले गर्ने खालको ढङ्गले उहाँले टिप्पणी गर्नुहोस् भनेर म उहाँलाई सल्लाह पनि दिन चाहन्छु।
अह
अब व्यक्तिगत आवेगमा आएर कसैलाई गाली गलौज गर्नुको अर्थ छैन। मैले भन्न खोजेको राजनेता भनेकोलाई प्रहरीले कहिले पक्रेर लान्छ, कहिले विरोधीले ढुङ्गा हान्छन्, कहिले कालो मोसो दल्छ। पोलिटिक्समा जाने मान्छेहरूलाई त्यो सब कुरा फेस गर्नै पर्छ।
अह
तर त्यति हुँदै पनि पोलिटिसियन भनेको कहिले पनि उत्तेजनामा जानु हुँदैन।
तर जनताहरू त ठ्याक्कै जनताको आवाज जस्ताको तस्तै संसदमा राख्न सक्ने एउटा मात्रै संसद कोही छ भने त्यो ज्ञानेन्द्र शाही मात्रै हो भन्छन् नि त।
होइन, उठाउन उहाँले उठाइराख्नु भएको छ, उठाउनु भएको छैन भनेको छुइनँ, तर पनि मर्यादित र अलिकति सभ्य टिप्पणीहरू गर्ने गर्नुपर्छ राजनेता भइसकेपछि, किनभने सांसद भइसक्नुभयो नि त उहाँ।
अह अह
अब हिजो बाटामा पब्लिक हुँदा गर्ने कुरा र अहिले गर्ने कुरा मिल्दैन।
अह
तपाईँले कुनै ठाउँमा पद होल्ड गरेर बोल्ने र त्यतिकै बोल्नेमा धेरै फरक हुन्छ। तर पनि उहाँको भविष्य अहिलेसम्म राम्रै छ, उहाँले पब्लिकको पक्षमा बोल्ने नै राख्नु भएको छ, त्यसलाई कन्टिन्युएसन दिनुहोस् र जनतासँगको सम्बन्ध, जनता सम्बन्धको तार छ, त्यसलाई कन्टिन्यू जोडिराख्नुभयो भने उहाँको भविष्य राम्रो हुन्छ।
अह
राजनीतिक पार्टीमा त्यसैमा रहनुपर्छ भन्ने छैन, जनताको पक्षमा काम गर्नु भने जुनै पार्टीमा गए पनि अब फलानु व्यक्तित्व चाहिँ हाम्रो लागि हो भन्ने जनतामा पऱ्यो भने उहाँ जहाँसुकै गए पनि स्थापित हुन सक्नुहुन्छ। कुनै पार्टीमा यही पार्टीमा रहनुपर्छ भन्ने छैन, इन्डिभिजुअल भएर पनि चुनाव जित्न सक्ने अवस्था रहन्छ।
भविष्यमा यदि बालेन र ज्ञानेन्द्र शाही एक हुने निर्णय गर्नुभयो भने पनि जनता खुसी हुनुपर्छ।
अब त्यो उहाँहरूको होइन, उहाँहरूको कुरा हो। अब उहाँहरूले पार्टी पहिला त बालेन शाहले पार्टी खोल्छन् खोल्दैनन् त्यो त उनीहरूलाई थाहा होला। अब ज्ञानेन्द्र शाही उनले पार्टी खोले पनि ज्ञानेन्द्र शाही राप्रपा छोडेर यता आउँछन् आउँदैन त्यो उहाँहरूको कुरा हो।
अह
तर राजनीतिमा सधैँभरि एउटै पार्टीमा रहने चलन अहिले छैन पहिला जस्तो।
अह
अब आफ्नो परिस्थिति अनुकूल हेरेर देशकाल परिस्थिति पार्टीले लिने विभिन्न खालका अब नीति पोलिसीहरू अनुसार पार्टी परिवर्तन गर्छन् मान्छेले।
अह
अब त्यो भयो उहाँ जानुभयो भने त्यो त अब उहाँको अधिकारको कुरा हो। उहाँलाई अब दुईजनाको मन मिलेर उहाँहरूले कोअर्डिनेट गरेर एउटा पार्टी खोल्नुभयो भने त्यसमा हामीलाई कुनै आपत्ति हुनुपर्ने त कुरै आउँदैन नि, त्यो उहाँले खोल्न सक्नुहुन्छ।
जस्तो काठमाडौँ महानगरपालिकाभित्र एमाले र बालेन शाहको जुन विवाद छ त्यो अहिले सतहमा आएको छ, छताछुल्लो भएको छ। त्यसमा एमालेबाट निर्वाचित वडाध्यक्षले बालेनले गर्न लागेका काममा निकै टाङ अड्याएको पनि प्रत्यक्ष रूपमा हामीले यस मिडिया मार्फत देखेका छौँ। यो हुँदाहुँदै नेकपा एमालेकै चुनाव चिन्ह लिएर निर्वाचित हुनुभएकी काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले कुनै पनि सङ्गठनमा नबस्ने निर्णय गर्नुभयो र स्वतन्त्र रूपमा नै मेयरलाई साथ दिने निर्णय गर्नुभएको छ। तपाईँले यो निर्णयलाई कसरी कुन रूपमा हेर्नु भएको छ सर?
अब बालेन शाहको काममा टाङ अडाउनु पर्ने केही कारण छैन। उहाँ विदेश गएका बेला अवसर छोडेर त्यो रेलिङ काटे, त्यो वडाध्यक्षहरूको मूर्ख्याइ हो, त्यसमा प्रष्ट भन्छ। उहाँहरू यद्यपि उहाँहरू जनप्रतिनिधि हो, तर उहाँले गलत गर्नुभयो।
अह
रेलिङ काट्नु पर्थ्यो भने पनि अप्ठ्यारो भएको थियो भने पनि मेयरसँग सरसल्लाह गरेरै काट्दा हुन्थ्यो। राज्यले लगानी गरेर बनाएको कुनै संरचना अब वडाध्यक्षले सिधै काट्नु हुँदैन, त्यसको पनि प्रक्रिया हुन्थ्यो होला।
अह
जनतालाई असहज भयो भने त्यसलाई एउटा प्रक्रियाले गर्नु पर्थ्यो, त्यसमा म कहिले पनि सहमत हुन सक्दिनँ।
अह
र उपमेयरको कुरा तपाईँले गर्नु, उपमेयरले कुनै पनि उसमा बस्दिनँ भन्ने कुरा त्यो अब आधिकारिक हो होइन मलाई थाहा छैन। उहाँले पार्टी छोडेको भन्छन्, तर मैले त्यस्तो आधिकारिक रूपमा त्यो कुरा मैले हेरेको छुइनँ। यस्तै इन्फर्मल कुराहरू त मैले हेरेको छु त्यो आएको।
सो आधिकारिक रूपमा पार्टी छोड्ने भन्दा पनि उहाँले पार्टीभित्र रहेको महिला सङ्गठनमा म बस्दिनँ भनेर निर्णय गर्नुभयो।
तर बालेन शाहप्रति जनताको क्रेज छ। अब पार्टीको पक्षमा खुलेर लाग्दाखेरि चाहिँदो कुरालाई पनि नचाहिँदो ढङ्गले प्रचार गर्नु पर्यो, त्यो भयो भने जनताबाट पपुलारिटी घट्छ, अनि अर्कोचोटि चुनाव लड्नु पर्यो भने हारिन्छ, या जनताले मलाई राम्रो दृष्टिकोणले हेर्दैनन् भन्ने उहाँले बुझेर अब तटस्थ बस्ने निर्णय गरेको भन्ने मलाई लाग्छ उहाँको।
त्यो निर्णयलाई चाहिँ तपाईँले कुन रूपमा लिनु भएको छ त?
होइन, तटस्थ बस्नु त राम्रो हो नि, कुनै कुरामा नो कमेन्ट भनेको पनि अब त्यसलाई बालेनको कामलाई समर्थन गरेको हो नि त। नो कमेन्ट भनेपछि कुनै अब पार्टीले गरेको कामलाई, पार्टीले अराएको कामलाई, निर्देशन गरेको कुरालाई म अब समर्थन पनि गर्दिनँ, विरोध पनि गर्दिनँ भनेपछि त्यो चाहिँ असहयोग नै हो, नन कोअपरेटिभ मुभमेन्ट हो त्यो चाहिँ नि।
भनेपछि सुनिता डङ्गोलको त्यो निर्णय बालेन शाहप्रतिको मौन समर्थन हो।
मौन समर्थन हो। अब पार्टीले यता पेल्छ, खुलेर बोल्नु भएन, अब यता विरोध गरौँ भने जनताले मन पराउँदैन, जनता उनको पक्षमा छ भनेर अब उनले चुपचाप रहने, मौनम स्वीकृति लक्षणम भन्छ त्यसो हो, मौनम स्वीकृति लक्षणम हो त्यो।
संस्कृतमा होइन? ओके सर, जस्तो आज प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्रीलाई प्रश्न गर्नुभयो, गृहमन्त्रीज्यू तपाईँले चितवनमा गएर जीबी राईको लोकेसन ट्रेस गरेँ भनेर चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। हामीलाई जीबी राईको लोकेसन चाहिएको होइन गृहमन्त्रीज्यू, हामीलाई जीबी राई चाहिएको, हामीलाई जीबी राई खोजेर ल्याइदिनुहोस् भनेर भन्नुभयो। उहाँको यो प्रश्नलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
होइन, अब जीबी राईको लोकेसन ट्र्याकै नगरी जीबी राई कसरी ल्याउने? पहिला त लोकेसनै ट्र्याक गर्ने हो। तर अब कुरा के छ भन्दाखेरि अब सरकारले काम गर्ने हो, अब त्यो धेरै हल्ला गर्ने चाहिँ होइन, उहाँले त धेरै भनिराख्ने जरुरी पनि थिएन त, तर पक्रेर ल्याउने जो जीबी राईलाई पक्रेर ल्याउनु चाहिँ सरकारको मूल काम हो। अब लोकेसन ट्र्याक गरिसकेपछि पनि अब ल्याउने प्रक्रियामा होला, उहाँले ल्याउनु होला र कन्फर्म भइसक्यो या गिरफ्तमा आइसकेको छ होला र त उहाँले त्यो कुरा बोल्नुभयो नि। आशा
त्यसैबीच उहाँले अर्को प्रश्न पनि थप्नुभयो, गोर्खा मिडिया प्रालीका सञ्चालक द्वय, एउटा गृहमन्त्रीको कुर्सीमा हुनुहुन्छ, एउटा ठगीको आरोपमा फरार अभियुक्तमा हुनुहुन्छ र एउटा साथीले चाहिँ तपाईँ फरार हुनुहुन्छ, तपाईँ बसेको ठाउँ मैले देखिसकेँ भनेर जनतामाझ भन्नुहुन्छ। यो सूचना दिएको हो कि तपाईँले साँच्चै जीबी राई पक्रन खोजेको भनेर पनि प्रश्न गरेको छ।
होइन, म एउटा कुरा भन्छु, तपाईँहरू दुईजनाले अहिले इन्टरभ्यू लिन चाहिँ एउटा मिडिया चलाइराख्नु भएको छ सपोज।
अह अह
अब तपाईँमध्ये दुईजनाले यहाँबाट अहिले मसँग इन्टरभ्यू गरेर जानुभयो, एकजना चाहिँ अब उता नयाँ बानेश्वर जानुभयो, एकजना चाहिँ नारायण गोपाल चोकतिर जानुभयो।
अह अह
अब एकजनाले बाटोमा गएर गाडी एक्सिडेन्ट, मोटरसाइकल या गाडी एक्सिडेन्ट गराउनु हो भने दुवैजना पर्नुहुन्छ त? पर्दैन। सुन्नुहोस् यहाँ, अब एक दुईजना मध्ये एकजनाले अपराध गर्यो भने जो अपराध गर्छ त्यसले मात्रै हुन्छ, उसको साथीले अपराध भोग्नु, दण्ड भोग्नु भोग्दैन नि त।
निश्चय पनि हुँदैन। अह
जो अपराध गर्छ त्यो स्वयं भागीदार हुन्छ दण्डको।
अह
अब जीबी राईले अपराध गरेका छन्, छानबिन हुँदैछ, जीबी राई पर्छन्।
अह
अब रवि लामिछानेले अपराध गरे भने रवि लामिछाने पनि पर्छन्, ऊ पनि कानुनभन्दा माथि होइनन्।
अह
तर जीबी राईले गलत गरे भने त्यसको सँगै त साथी होस्, त पनि दण्डित हुनुपर्छ भन्ने चाहिँ कहाँको नजिर हो यो? कुन चाहिँ न्यायालयले त्यस्तो नजिर स्थापित गरेको छ कि सँगै काम गर्ने साथी पनि दण्डित हुन्छ? मलाई बताइदिनुहोस् त तपाईँ, त्यस पछाडि म कुरा गरौँला यस विषयमा।
भनेपछि यो काङ्ग्रेसले उठाएको यो प्रश्न चाहिँ सरासर यो पूर्वाग्रह हो।
अब उहाँले कुन मकसद लिएर उठाउनु भयो, राजनीतिक रूपमा कसरी उठाउनु भयो, त्यो विश्वप्रकाशलाई नै सोद्धा थाहा हुन्छ, मलाई थाहा छैन।
अह
तर जीबी राईले बदमासी गरेको छ भने रवि लामिछाने दण्डित हुनुपर्ने कारण छैन।
अह
रवि लामिछानेले पनि गल्ती गरेको छ भने र जीबी राई निर्दोष छ भने जीबी राई पनि दण्डित हुनु हुँदैन। जो दोषी छ उही दण्डित हुन्छ। मेरो सिद्धान्त त यति हो।
यस्तो पछिल्लो समय गृहमन्त्री एकपछि अर्को शब्दहरूले, बोलीहरूले अथवा उहाँले गरेका कामहरूले विवादमा तानिनु भएको छ। यदि गृहमन्त्रीलाई सबैभन्दा भारी केही परेको छ भने उहाँले बोलेका आफ्नै शब्दहरू उहाँको टाउकोमा चाहिँ भारी बनेर खडा भएका छन् भनेर पनि भनिन्छ। तपाईँलाई कहीँ कतै त्यस्तो लाग्छ?
हेर्नुहोस्, एउटा कुरा के छ भने पत्रकारिताको पृष्ठभूमिबाट आएको मान्छे अलिकति बोलक्कडै हुन्छन्, तपाईँ बुझ्नुहोस्। जो मान्छे जर्नलिजममा छ उसको त कामै सोध्ने, सोधेर अप्ठ्यारो पार्ने थियो नि त उन त पहिला त सोधेर अप्ठ्यारो पार्ने हुन्, अब तपाईँको त्यो आदत छ, बुझ्नु होला नि।
अह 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 अह
अब त्यसले गर्दाखेरि अन्यभन्दा बढी बोल्न सक्ने क्षमता पनि विकास भएको हुन्छ पत्रकारमा, उहाँहरूको कामै बोल्ने हो।
अह अह हजुर।
अब यी म पनि अहिले बोलिरहेको छु। अब रह्यो कुरा अप्ठ्यारो भन्ने कुरा छ नि, अब नेता त्यो जसले आफूले बोलेको बोलीको जिम्मा लिन्छ।
अह अह अह
सुन्नुहोस् यहाँ, आफूले गरेको कामको जसले जिम्मा लिन सक्छ त्यही नेता हो।
अह
अब आफूले बोलो, आफूले कुनै काम गरो, आफ्नो पार्टीको नाममा कसैले एक्सन गरो, त्यो एक्सनबाट भागो भने त्यो नेता बन्न सक्दैन। सुन्नुहोस्, जस्तो प्रचण्डलाई एक मानेमा म इमान्दार नेता भन्दछु, किन भन्दछु भन्नुहुन्छ भने 14,000 मार्दाखेरि अरूले सेनाले मार्यो, 5,000को जिम्मा म लिन्छु भने नि, अनि अरूले त्यो उसले प्रचण्डले बोल्यो, अब प्रचण्डलाई जेल हाल्नुपर्छ भन्ने कुरा उठ्यो।
अह अह अह
तर कानुनी रूपले उनी जेलमा उनी अप्ठ्यारोमा पर्लान्, त्यसले फन्दामा पर्लान्, तर पोलिटिसियनमा हुनुपर्ने गुण त्यही हो।
अह
बीपी कोइरालाले के भन्नुभएको थियो, तपाईँको ओखलढुङ्गा काण्ड भएको थियो, सुन्नुहोस्, हवाईजहाज काण्डको मुद्दाहरू थिए बीपी कोइरालामाथि।
अह
अब उहाँले मेरो पार्टीको नाममा, मेरो नाममा जे भए पनि त्यसको जिम्मा लिन्छु, चाहे मेरो घाँटी जाओस् भनेको थियो। हेर्नुहोस् यहाँ, गर्न त अरूले गर्ला, थाहा नदिकन पनि कति काम गरेका थिए पार्टीका कार्यकर्ताहरूले, बीपीलाई थाहा नदिकन पनि कति काम एक्सन हुन्थ्यो भित्रभित्र, विशेष एक्सन त गिरिजाप्रसादबाट हुन्थ्यो, तर बीपीले जिम्मा लिनुभयो।
ए बीपीलाई पनि गिरिजाप्रसाद कोइरालाले एक्सन गर्थे।
होइन, पार्टीले जो जो एक्सन गर्थ्यो पञ्चायत विरुद्ध त्यो प्रायः गिरिजाप्रसाद कोइरालाको डिजाइनमा हुन्थ्यो। बिपीलाई कति कुरा थाहा पनि हुँदैन थियो। तर लास्टमा मुद्दा लाग्दा नेपाली काङ्ग्रेसको नाममा नेपालभरि जे जे भएको छन्, वारदातहरू भएका छन्, लुट भएका छन्, जे भएका छन्, हवाईजहाज लुटिएको छ, हतियार ओखलढुङ्गामा हतियार लिएर आक्रमण गरेको छ, सैनिक ब्यारेकमाथि आक्रमण गर्ने योजना बनाएर हतियार लिएर त्यहाँ गएका छन् कमान्डो, मतलब आर्मीका मान्छेहरू, क्याप्टेन यज्ञबहादुर थापाहरू गएका थिए, भीमनारायण श्रेष्ठहरू। अनि भनेपछि अब त्यसको जिम्मा म लिन्छु भनेका थिए। सुन्नुहोस् है त, भनेको मतलब के भने राजनीतिज्ञ भनेको त्यही हो जसले आफूले बोलेको र गरेको कामको जिम्मा लिन सक्छ, त्यो राजनीतिज्ञ हो। चाहे त्यसबाट ऊ अप्ठ्यारोमा परोस् चाहे सजिलोमा परोस्। रवि नेता हुने हुनु भने उनले बोलेको कुराले उनलाई अप्ठ्यारो पारे पनि त्यसको जिम्मा लिनुपर्छ। भागो स्केप गर्न खोज्ने मान्छे नेता होइन, मैले भन्न खोजेको यो
उहाँ गृहमन्त्री भएको एक हप्तामा बधाई कार्यक्रममा उहाँले भन्नुभएको थियो, जीबी राई जीबी राई हो, म रवि लामिछाने हो, तर जीबी राई आकाशमा होस् पतालमा होस् म खोजेर ल्याउँछु। तर उहाँको 100 दिन बित्यो कार्यकाल, 100 दिनको कार्यकाल बितिसक्यो, तर अहिले पनि उहाँ लोकेसनको पछाडि भाग्नु भएको छ, जीबी राई भेटिएका छैनन्, नेपाल सरकारले ल्याउन सकेको छैन।
होइन। यसो अब कस्तो हुन्छ नि, कुनै कुनै तपाईँको कुनै कुनै क्राइम हुन्छ, सुन्नुहोस् है, म तपाईँलाई भन्छु, यो नेपालको मात्रै होइन, संसारमा ठुला ठुला क्राइम हुँदा पनि अब बेलायत अमेरिका जसमा जस्तो स्कटल्यान्ड यार्डले भन्छ, बेलायतको गुप्तचर संस्था स्कटल्यान्ड यार्डले या सिआइएले अथवा एफबिआईले पनि अपराधीहरूलाई खोज्छ, त्यो पनि कहिलेकाहीँ 20-25 वर्ष पछाडि पनि पक्र्छ, हेर्नुहोस् है यहाँ। तर कन्टिन्युसली उसले लागिरहन्छ। यस्तै प्रश्न चाहिँ जस्तो बिन लादेनलाई समाएर कारवाही गर्न नसक्दा अमेरिकी राष्ट्रपतिहरूमाथि पहिला त्यस्तै खालको प्रश्न चिन्ह उठ्थ्यो, अल्टिमेटली पछि ओबामाकै पालामा ती मान्छे मारिए भनौँ न, बिन लादेन मारिए। अब आज पक्रिन सकेन भन्दैमा गृह प्रशासनले अब त्यो कुरै खोज्न छोडो, त्यसमा प्रहरी पछाडि लागेको छैन भनेर हामीले सोच्नु हुँदैन। प्रहरीले निरन्तर फलो गरिरहेको हुन्छ, सरकार त्यसको पछि लागिराखेको हुन्छ। तर त्यसलाई अब कुनै विभिन्न किसिमले अपराधी बचेको हुनसक्छ, सूचनाहरू त्यहाँ गृहबाटै चुहिएर उसलाई प्रोटेक्सन गर्ने गिरुवा पनि हुनसक्छ, पैसामा बिकेको हुनसक्छ। तर ढिलो चाँडो त्यस्तो अपराध गरेर भागेकोहरू सरकार या प्रहरीको नजरबाट जोगिन सक्दैनन्, अल्टिमेटली पक्राउ पर्दछन्।
नेपालको सरकार स्थायी छैन सर, हुँदैन कहिले पनि, यो कुरा तपाईँले स्वीकार्नुहुन्छ। र अहिलेका गृहमन्त्री रवि लामिछानेले आफ्नो कार्यकालमा जीबी राईलाई पक्रेर चाहिँ जनतामा ल्याउन सकेनन् भने उहाँमाथि नैतिकताको प्रश्न त खडा हुन्छ नि सर।
नैतिकताको प्रश्न खडा होला, खडा भए तापनि अब जीबी राईलाई पक्र्ने निरन्तर प्रयासमा गृह मन्त्रालय छ। अब आशा गरौँ गृह मन्त्रालय भनौँ नेपाल प्रहरीले ती जीबी राईलाई अब पक्राउ गरेर ल्याउनेछ। तपाईँ हामीले नि अब फेरि समाचार बनाउनेछौँ, त्यसमा आशा गरौँ
रवि लामिछानेकै कार्यकालमा त्यो कुरा सफल हुन्छ।
सफल हुन्छ भन्ने मलाई विश्वास छ।